Hello everyone, welcome to my new video. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको तपाईँको 7 बजेको छ है। यस्तो मजाको मौसम छ आज चाहिँ, यस्तो राम्रो पानी परिरहेको छ, एकदम शीतल मौसम छ है। आजभोलि चाहिँ हाम्रो बिदा पनि भएको छ। म एकदमै खुसी छु। यस्तो एलर्जीहरू आएको थियो नि त, एटलिस्ट रेस्ट पायो शरीरले होइन। सो साथीहरू, मैले यो भ्लग चाहिँ होइन तपाईँहरूलाई चाहिँ मेरो यस्तो भयो क्या, मेरो यो हिजोको भिडियो खासमा मैले जुन आज अपलोड गरिराखेको छु, तर हिजो चाहिँ मेरो यो जुन स्टार्टिङमा हजुरहरूलाई धेरै हेलो हाई जुन माया जुन छ होइन, सन्चो बिसन्चो, यो चाहिँ डिलिट भएछ क्या, डिलिट भएछ अनि थाहै पाएन। सो मैले चाहिँ त्यो कुरालाई चाहिँ एड गर्नको लागि यो भिडियो बनाइराखेको छु। र यो भिडियो के सिलसिलामा भन्दा मैले चाहिँ आफ्नो रुम चेन्ज गरेको छु, मतलब रुमको डेकोरेसन हल्का चेन्ज गरेको छु। मैले चाहिँ हजुरलाई, मैले त हरेक कुराहरू सेयर गरिरहेको हुन्छु नि त हजुरहरूलाई। सो त्यही कुराहरू यसो साइडमा देख्न सक्नुहुन्छ पर्दा होइन, पिङ्क कलरको त्यो पहिला जस्तै मेरो रेगुलर भ्लग हेर्नुहुन्छ उहाँलाई चाहिँ मजाले हेर्ने बित्तिकै छुट्याउन सक्नुहुन्छ। त्यही विषयमा हो। हजुरहरूले चाहिँ ढिला नगरिकन लास्टसम्म हेर्नु होला भन्न चाहन्छु है। लास्टसम्म हेर्नु होला। जो जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो यो भिडियो कस्तो लाग्छ, मेरो रुम पहिला र अहिलेमा कुन मन पर्यो होइन, होम भिजिट होम टुर धेरैले गर्नुभएको छ मेरो घर, अनि कुन राम्रो लाग्यो एकचोटि कमेन्ट चाहिँ गर्नु होला यदि हजुरहरूलाई याद छ मेरो पहिलाको रुम भने, होइन भने हेर्नु सक्नुहुन्छ। यति भन्दै धेरै माया साथीहरू, सो हेर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरूले चाहिँ मैले आफ्नो रुमलाई कसरी कहाँ के चेन्ज गरेको छु, पुरै डिट्टो चेन्ज नगरे पनि हल्का चेन्जले गर्दा धेरै चेन्ज देखिएको छ होइन, र हेर्न सक्नुहुन्छ। जा उठ, उठो, निकालो पहिले ऊ। मम्मी यो गलैँचा लिएर आएको ऊ त्यहाँ राख्नलाई, तर सोचे जस्तै पाइएन। दिदीहरूको कस्तो राम्रो छ है काठमाडौँमा, तपाईँले देख्नु भएको छैन, चाख्लो लिएर आइछ क्या पुरै यो भरिको खोजेको काम चलाउ सरकार हो, बट ठिकै छ। अब यहाँ चाहिँ हाम्रो अब मेरो बेडरुम अलिक डिफ्रेन्ट देख्छ। म चाहिँ साथीहरू तपाईँहरूलाई होइन के भन्छु भने, अब म यो आफ्नो रुमको यो पर्दा सर्दा चेन्ज हुन्छ होइन, अलिकति रुम चेन्ज हुन्छ भने अब मेरो चाहिँ के छ भने, मेरो प्लानिङ के छ भने अब हामीले चाहिँ किचनको डेकोरेसन पनि चेन्ज गर्ने प्लानिङमा छौँ। Let's see बजेटले भ्याएसम्म र अब के हुन्छ त्यो भएसम्म किचनको त्यो पुरै फिनिसिङ गर्छु भनेर चाहिँ प्लानिङ छ। आज चाहिँ दाइ हेर्न आउँदै हुनुहुन्छ होइन, हजुरहरूलाई पनि सेयर गर्न चाहेँ। अब त्यो भएको बेलामा म तपाईँहरूलाई त्यो पनि भिडियो सेयर गर्छु र then after सबै फिनिसिङ भएर अब नर्मली वा अलि ठिक छ है घर चाहिँ, अब अलि चाहिँ ओके भनेर। हुन त मेरो लागि अहिले पनि राम्रो छ मेरो घर, पहिला नै राम्रो थियो, तर पनि अब समय अनुसार चल्नु पर्दो रहेछ अलिकति हुन्छ नि त, त्यस्तै भयो त्यो बेलामा अलिकति इकोनोमिक होइन। अनि then भगवान्को कृपाले अलिकति आफूसँग छ भने चाहिँ किन ढिला गर्ने होइन, मान्छेलाई के कुन बेला के हुन्छ फेरि आफूलाई एकदम रहर लागेको थियो अनि घरको शोभा पनि हो नि त होइन, मान्छेहरूले ए घरमा पनि यति किन खर्च गर्नु भन्ने हुन्छ, तर होइन साथीहरू किन कमाउनु किन गर्नु होइन, दुःख गर्नु, खाना र लाउन मात्रै होइन नि त, आफू बस्ने बासलाई पनि टक्क चिटिक्क परेको बनाएपछि त्यहाँ सुत्दा बस्दा उठ्दा आफूले धेरै समय बिताउने घरमा हो। घर चाहिँ वाउ हुनुपर्छ जस्तो मलाई लाग्छ। सकेसम्म सानै भए पनि त्यसलाई चिटिक्क पार्न सक्यो भने चाहिँ एकदमै राम्रो क्या, दुई तला तिन तलै नै चाहिन्छ भन्ने मलाई चाहिँ त्यो छैन र मलाई खासै त्यो आफ्नो आफ्नो इच्छा हुन त it's okay, leave it. मैले चाहिँ यस्तो राम्रो सोचेको छ हामीले किचनको डेकोरेसन होइन। Then तपाईँहरूलाई फाइनल मैले होम टुर गराउने छु, एकदम बबाल। एकदम मेरो घर यत्तिकै पनि कति राम्रो मान्नु भएको छ, धेरैजनाले भाइरल घरै भन्नुहुन्छ मेरो घरलाई। Thank you हजुर। ए सानो त्यो पर्दा उठाउ त बेटा एकछिन, तिम्रो ड्रेस लाउनु टाइम भयो है सानो, पढ्यौ कि नै? नुहाउने फेरि? आमै अघि भर्खर नुहाएर यति गर्मी छ, यहाँ माथि राख त, यति गर्मी छ, यति गर्मी छ, कस्तो मन पर्यो मलाई त, कस्तो ह्याप्पी के, कस्तो ह्याप्पी भन्दा पनि झन् कस्तो राम्रो क्युट, एकदम स्मार्ट, एकदम जेन्टल एकदम हुन्छ नि। ए यस्तो झालर पनि हालिदिएको रहेछ नि त, अनि त्यही भएर रहेछ टाइम लागेको। अलग अलग सादा भनेको थिएँ म, यस्तो राम्रो स्टाइल बनाइदिएको रहेछ। गुड। यस्तो झमेला, एउटा पर्दा चेन्ज गर्दा त यति गाह्रो छ। मेरो बुढोले चाहिँ यहाँ पेन्ट चेन्ज गरौँ भन्नुहुन्छ, कलर चेन्ज गरौँ रुमको घरको भन्नुहुन्छ, बट नो वे गाइज, गाह्रो छ यो सब सामान यहाँ हो। हेर्नु न यहाँ यस्तो छ हालत। यो जाडोमा लाउने लुगा अलिकति मेरो दराजमा थियो। अब हाम्रो चाहिँ सामानहरू यतातिर, हामीले चाहिँ यता यो दराजमा सबै राखेको छ।
अलिकति बचेको यति हो, धेरै छैन सामान। अझ सामान प्याक गरेको भिडियो बनाउँछौ है बुढो। ल साथीहरू हेर्दै गर्नु, म तपाईँलाई चाहिँ अब एकैछिन पर्दा फिट भएपछि भेट्छु ल। यतिको भइसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब यता चाहिँ बुढोले गराउँदै हुनुहुन्छ। गर्मी भयो, धर्नै लोटेको यतिको भयो है यो पर्दा चाहिँ। कस्तो मन पर्यो मलाई चाहिँ, Blue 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 blue, wow. उफ कस्तो गर्मी हो यार, म त अब कस्तो घाम के गर्न नसकिने, पानी पर्छ भनेको यस्तो। अब यसलाई चाहिँ म मिलाउँछु है। यहाँ पनि भयो साथीहरू, यो हेर्नु न कस्तो, म त रिस उठ्छ गिजिङ गिजिङ। यो सबै यो स्ट्यान्ड यस्तो छ जिन्दगी, यो ह्याङ्गर, यो मलाई घरै मन पर्दैन बेला बेला यार। रुमहरू यस्तो झ्याउ लाग्छ, यस्तो टक्क हो नि त होइन। खै के भएको के भएको, यता यो यता यो। अब यसमा लिफहरू डेकोरेट गर्छ है। अनि मेरो बुढो चाहिँ यता मम्मीको रुममा जानुभएको छ, मम्मीको रुममा पर्दा चेन्ज गर्न। हजुर कहाँ छ मेरो हालत? स्कुल जान रेडी भएको मान्छे सब क्रिम जति गयो, सनस्क्रिन जति सब पसिनाले, कसम लास्ट गर्मी। गाइज हेर्न सक्नुहुन्छ कस्तो क्युट देखियो। अनि यता यस्तो, यता खासै बनाउन सकिनँ क्या राम्रो, यस्तो ढिला स्कुल जानु ढिला भइरहेछ, हतार हतार भइरहेछ यता। अनि यता पर्दा सानो त मिलिहाल्छ, यत्तिकै हो। यहाँ चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ यस्तो भएको छ। अब म चाहिँ यहाँ यस्तो गजागोल छ, म यसलाई मिलाउँछु। मम्मीकोतिर चाहिँ म सक्दिनँ, टाइम पनि छैन, म स्कुलबाट आएर गराउँछु होइन। अनि हलको पर्दा लगाउँछु, उता बुढोले चाहिँ सायद मम्मीको रुममा लगाइसक्नु, म पहिला यता मिलाएर अनि त्यहाँदेखि हजुरलाई चाहिँ देखाउँछु है त। सक्यो काम, सक्यो सक्यो सक्यो। म तपाईँलाई फाइनल देखाउँछु है रिजल्ट कस्तो भयो। कपडाहरू छताछुल्लो छताछुल्लो छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि यस्तो छ, मम्मीको रुमको देखाउँछु फर्स्ट अफ अल। यहाँ यस्तो छ, यस्तो छ, यहाँ बुढोले गराउँदै हुनुहुन्छ। मम्मीको रुममा यो भयो, यत्तिको भएको छ। अब यसमा लिफहरू यताउता म पछि गराउँछु स्कुलबाट आएर। यो यत्तिकै हो है, यता मिलाउँदै हुनुहुन्छ मम्मीको यता पनि। अब बिस्तारै रोक्नु न म तपाईँलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो हल रुम, गेस्ट रुम टक्क सेतो। अनि मैले यो लिएर आएको थिएँ नि, तपाईँहरूलाई देखाएको थिएँ नि, हेर्नु न व्हाइट कस्तो मिलेको कम्बिनेसन, टिडिन टिडिन टिडिन, कस्तो मन पर्यो। सानो छिटो खाउ, ढिला भइसक्यो। अनि कस्तो राम्रो लाग्यो है मलाई चाहिँ यो। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो रुम यत्तिको भएको छ अहिले है। अब यो सब मिलाइन्छ, यो एरिया यत्तिको भएको छ टक्क। यो गलै छ, अझ यहाँसम्म भएको भए राम्रो हुन्थ्यो होइन, अलि यतासम्म, बट पाइएन। अब मैले चाहिँ अब यहाँ चाहिँ यति नै हो अहिलेलाई। अनि प्लान्टहरू चाहिँ अब नर्मली ओरिजिनल प्लान्ट, मनी प्लान्टहरू, स्नेक प्लान्टहरू ल्याएर अरू त हुँदो रहन्छ गाइस भित्र होइन। कस्तो मन पऱ्यो क्या, कस्तो पिस फिल भयो क्या अहिले बल्ल होइन। अब यो कपडा त यस्तै हो, आफ्नो बिजनेस होइन, कहाँ राख्ने हो र, ठिकै छ। यो भयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला मेरो मेहनत, हे भगवान्। अनि यो ह्याङ्गर स्याङ्गर बिस्तारै अब तपाईँलाई किचनको फिनिसिङ भयो भने नर्मली अब यताउता म तपाईँहरूलाई फेरि पनि देखाउने छु, होम टुर गराउने छु। मलाई कस्तो मन पर्यो यो एरिया चाहिँ है, I love it. ल okay guys, thank you so much. एकदमै मेरो सर्ट भ्लगलाई यति मजाले हेरेर साथ दिनुभएको मेरो साथीहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्दै अहिलेलाई चाहिँ म आफ्नो भिडियोलाई यहाँ इन्डिङ गर्न चाहन्छु। मलाई हेर्न सक्छ म यस्तो भएछ, म फेरि नुहाउँछु, नुहाएर अनि म चाहिँ अब स्कुलतिर लाग्छु होइन। अझ खाजा बनाउन बाँकी छ। सबैजनाले प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु होला। यति धेरै दुःख गरिरहेको छु मैले होइन, सेयर गरिरहेको छु, हजुरलाई पनि थाहा होस् हरेक कुराहरू लगभग हुन्छ नि त, आज कस्तो दिन चल्यो, आज के गरिराखेको छ सुशीलाले भनेर। ओके गाइज, अहिले चाहिँ बाई बाई।